दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद न्यौपाने। हामीले यो कार्यक्रममा नेताहरूलाई मात्रै होइन, यो कार्यक्रममा विभिन्न ठाउँमा काम गरिरहेका मान्छेहरूलाई पनि समेट्ने गर्छौँ र नेपालका नागरिकहरूलाई पनि समेट्ने गर्छौँ। विशेष गरी हाम्रो कार्यक्रम यो नागरिकको आवाज बोल्ने कार्यक्रम भएको हुनाले हामीले नागरिकलाई विशेष स्थान दिने गर्छौँ। आज यही कार्यक्रममा हामी नेपालका एकजना होनहार युवा दिनेश बोहरा, जो 11 वर्ष दुबई बसेर आउनु भएको छ, अब नेपालमा केही गर्नुपर्छ भन्ने उहाँसँग इच्छा शक्ति छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद। कोहीको घरमा डाक्टरको चाकरी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रै नेपालमा। धन हुनेलाई धनमाथि धनको रास, नहुनेको घर जग्गा उठी बास हाम्रै नेपालमा। बग्ने खोला रोकेर रुक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रै नेपालमा।
वाह, क्या दामी गीत गाउनुभयो नि।
हजुर धन्यवाद त्यसको लागि। र मैले खासमा यो गीत सबभन्दा पहिला त मेरो इन्ट्रोडक्सनतिर जाउँ। मेरो नाम चाहिँ दिनेश बोहरा, मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला टेकानपुर वडा नम्बर 4 पहिलाको र अहिलेको चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 पर्छ, सायद 6 मा पर्छ।
तपाईँ अहिले के गर्नुहुन्छ?
म चाहिँ अहिले एउटा प्राइभेट कम्पनीमा काम गर्छु र त्योभन्दा अगाडि मैले एउटा त्यो गीत गाउनुको अर्थ चाहिँ कस्तो भने I think म यो गीत बलिदान फिल्मको जस्तो लाग्छ मलाई है। बलिदान फिल्म मैले पनि हेरेको थिएँ, I think धेरै मान्छेहरूले हेरेको छ बलिदान फिल्म। र अब त्यो फिल्मको यो गीत चाहिँ हुन्छ नि, अब त्यो टाइममा बनेको फिल्मको त्यो गीत अहिले चाहिँ अहिलेको यो वास्तविक अहिले चाहिँ एकदमै इम्प्लिमेन्ट भइरहेछ क्या। अब होइन, मैले भने तपाईँलाई अब कोहीको घरमा डाक्टरको चाकरी, अब त्यो भने मतलब अब हुनेलाई सबैलाई सबै थोक छ क्या। अब बाहिर गएर ट्रिटमेन्ट गर्छन् उनीहरूले, तर नहुनेलाई चाहिँ रिसेन्टली एउटा अक्सिजन नपाएर चाहिँ मान्छेहरू मरेको। अब इभन त्यो धेरै पहिला पनि भएको छ नि यो घटनाहरू। अनि त्यही अब त्यो टाइमको गीतहरू अहिलेसम्म पनि अब ऊ भइरहेछ भने चाहिँ हामी कहाँ छौँ जस्तो लाग्छ क्या अब होइन। मेरो चाहिँ एकदमै त्यो सोचाइ भनेको चाहिँ वास्तवमा त्यो चाहिँ हो।
तर नेपालका युवाहरूमा जुन खालको उल्लास देखिनु पर्थ्यो, जुन खालको हर्ष देखिनु पर्थ्यो, त्यो देखिँदैन, निराशपन बढी देखिन्छ नि, किन भन्नुहोस् त?
होइन, निराशपन भन्दा त्यस्तो टोटल्ली एकदमै त्यस्तो निराशपन पनि छैन जस्तो लाग्छ मलाई है। अब कस्तो नि, अब एकदम यस्तो अब यो हाम्रो अब देश अब यो कुरालाई नलिउँ भन्दा पनि घुमिफिरी राजनीतिमै आइपुग्छौँ हामी फेरि होइन। फेरि राजनीति नै बहस गर्नुपर्ने हुन्छ। अब त्यसो राजनीतिपट्टि त्यति धेरै नजाउँ भन्ने जस्तो लाग्छ मलाई, किनकि अहिलेको यो बच्चाले पनि एउटा राजनीति भन्ने साथै एकदम एउटा हुन्छ नि, एउटा एकदमै घृणा गर्ने टाइपको त्यस्तो हुन्छ। अब त्यो सबै बनाएको भनेको अहिलेको करेन्ट अब जेनेरेसनले हो, करेन्ट जेनेरेसन पोलिटिकल जेनेरेसन हुन्छ नि, अब उनीहरूको कारणले गर्दाखेरि चाहिँ अब सबै कुरा दोषहरू म उहाँलाई पनि लाउन चाहन्न। जहाँसम्म तपाईँले भन्नुभयो कि निराश भने निराश त्यस्तो होइन, तर अब निराश हुँदैन भन्दा भन्दै पनि अब त यो हुनुपर्ने वातावरण छ क्या। अब तपाईँको अब तपाईँलाई म अब अघि नै हामीले उता कुरा एउटा अफेयरमा कुरा गरेका थियौँ होइन। यो इन्टरभ्यू दिनलाई चाहिँ तपाईँले किन त्यस्तो केले इन्सपायर गर्यो भनेर चाहिँ तपाईँले मलाई सोध्नु भएको थियो। अब त्यो कस्तो भने मेरो चाहिँ अब म एउटा प्राइभेट सेक्टरमा काम गर्छु अहिले होइन, र अब मेरो कामको एउटा फर्मेट अनुसार चाहिँ अब मैले चाहिँ मान्छेहरूलाई चाहिँ विभिन्न हुन्छ नि ठाउँमा गएर चाहिँ भेटेर चाहिँ अब आफ्नो प्रडक्टहरू गर्ने चाहिँ हुन्छ नि एउटा डिस्ट्रिब्युट गर्ने काम गर्छु म होइन। अनि अस्ति रिसेन्टली धेर पनि भएको छैन, 15-20 दिन अगाडि होला, अनि मैले त्यस्तै एउटा त्यो कस्टमरको चाहिँ त्यो के अरे डिटेल लिनेको टाइममा चाहिँ उसको चाहिँ पासपोर्ट हेरेँ मैले, अब नागरिकता कि पासपोर्ट हेरेँ मैले। त्यो मान्छे चाहिँ बाहिर जानको लागि चाहिँ चितवनबाट आएर रहेछ। अनि मैले ठ्याक्कै हेर्दाखेरि चाहिँ he is 23 years old होइन, ऊ चाहिँ 23 वर्षको मान्छे। अनि मैले ठ्याक्क लाएर अनि किनकि 2007मा म दुबई गएको, त्यो बेला म पनि 23 वर्षकै मान्छे थिएँ, 23 वर्षकै थिएँ क्या। अब म 2007मा जाँदाखेरिको जुन अवस्था र अहिले पनि एउटा युवा चाहिँ त्यही अवस्थामा रहेछ भने चाहिँ अनि चेन्जेस कहाँ रहेछ भनेर चाहिँ मलाई एकदमै छोयो क्या त्यो टाइममा होइन।
अब त यत्रो अब हुन्छ नि, अब हाम्रो अब यो नेताहरूको भनाइ छ हामीले यत्रो क्रान्ति गरौँ, यत्रो यो ल्यायौँ त्यो ल्यायौँ, तर त्यो वास्तविक त्यो एउटा आम जनजीवनको उसमा जीवन त्यो एउटा डेली लाइफमा चाहिँ त्यो कुराले इन्ट्री नै गरेन क्या। अब जति पनि भए अब भाषण भए नेताहरूले अब आफ्नो अब हुन्छ नि आफ्नो हिसाबले अब आफ्नो मान्छेलाई मात्रै गरिदिने त्यो सबै कुराहरू अब छरपष्ट छ क्या। अब यस्तो कुराहरू यो गर्दाखेरि पनि अब कति चाहिँ गर्ने हुन्छ नि अब होइन, बरु योभन्दा चाहिँ अलिक मुभ अन भएर चाहिँ अब अरू अरू विषयको चाहिँ कुरा गरौँ भनेर चाहिँ तपाईँसँग आएको म खासमा।
जस्तै अब युवाहरूमा एउटा राजनीतिप्रतिको वितृष्णा त छ होइन, तर पनि सबै नीतिको मियो चाहिँ राजनीति हो भन्ने छ नि, यसलाई कसरी बुझ्नुहुन्छ?
हजुर हजुर हजुर, त्यही त सबभन्दा अब राजनीति भन्ने एउटा कस्तो नि अब यो हरेक उसमा चाहिँ यसको गलत अपव्याख्या पनि भयो, यसको गलत तपाईँको इम्प्लिमेन्ट पनि भयो क्या। अब राजनीति भनेको तपाईँको नीतिहरूमाथिको नीति भने जस्तो लाग्छ मलाई। म त्यति धेरै तपाईँको ऊ त त्यस्तो ऊ त होइन होइन, तपाईँले मैले बुझाएअनुसार चाहिँ राजनीति भनेको एउटा देशलाई चलाउने, नर्मल चलाउने चाहिँ एउटा नीति हो क्या। र अब त्यही नीति त्यही चलाउने मान्छेहरू नै अब अहिलेको करेन्ट उसमा चाहिँ कोही पनि गतिलो छैनन् क्या। तपाईँको अब म यदि म रङ छैन भने 2048तिर होला सायद शेरबहादुर देउवा गृहमन्त्री हुनुभएको थियो है। अब तपाईँ त्यो टाइममा अब कति वर्ष हुनुहुन्थ्यो थाहा थिएन, म त 8 वर्ष थिएँ, मलाई स्टिल याद छ क्या। अब त्यही मान्छे आजसम्म पनि अब फेरि आज हिजो मेरो अथवा मेरो बुवाको पालोको मान्छे होइन, आज स्टिल त्यही मान्छे फेरि अब के अरे प्रधानमन्त्री भइरहेछ क्या। हुन त उहाँलाई मैले त्यस्तो त्यो अनरेस्पेक्ट गरेको चाहिँ होइन, डिसरेस्पेक्ट गरेको चाहिँ होइन, तर भने अब उहाँले टिल आजसम्म पनि हुनुहुन्छ, तर एउटा देखिने गरेको काम ल शेरबहादुर देउवा भन्ने बित्तिकै मान्छेको दिमागमा आओस् न यो मान्छेले के काम गरेको छ भन्ने कुरा, त्यो मान्छेको त्यो छ त केही पनि छैन नि, बट स्टिल त्यही मान्छे कन्टिन्यू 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 आइरहेछ भने कसरी यो राजनीति, नेपालको राजनीति भनेर चाहिँ सीमित मान्छेहरूको चाहिँ तपाईँको यो मुठीमा गयो क्या होइन। त्यही अब जति पनि त्यहाँ व्यवस्था छ, जति पनि छ, खालि तिनीहरूलाई अब संविधान लेख्ने भनेको छ, अब कतिपय कुराहरूमा विवादास्पद पनि छ यो कुराहरू होइन। अब तपाईँको भित्र कोही मान्छेले त्यही संविधानको दिवसमा तपाईँको अब यो के बत्ती सत्ती बालेर हुन्छ, कसैले त्यही संविधान ऊ चाहिँ तपाईँको बालेर हुन्छ होइन। अब विडम्बना त्यस्तो छ क्या। अब त्यो कसैलाई स्वीकार नै अब कतिपय मासले त त्यो स्वीकारेको छैन नि त होइन। त्यसलाई त अब जसले बनाएको तिनीहरू गर्दा भन्नु पऱ्यो नि त, ल यस यस्तो हाम्रो संविधानमा लेखेको कुराहरू यस यस्तो हो भने उनीहरूले गएर बुझाउन सक्नु पऱ्यो नि त होइन। अब तिनीहरूले मन परेको छैन भने फेरि अब हिजो सायद उ गर्ने बेला यो संविधान बनाउने बेला त सबैजना मिलेर बनाएको होइन त नि। अहिले चाहिँ अब या एकजनालाई दोष दिने एकजनालाई दोष दिने त्यस्तो हुँदैन नि होइन। त्यही भएर अब यो कसो नि राजनीति यति धेरै भयो कि अब हरेक क्षेत्रमा हुन्छ नि एकदमै त्यो ऊ छैन, एउटा शान्ति, एउटा भन्छ नि एउटा खुसी हुने एउटा त्यो वातावरण छैन क्या अब। त्यही भएर फ्रस्ट्रेट।
जस्तै युवाहरूलाई राजनीतिबाट खुसी दिलाउनुको लागि के गरिदिएको भए?
अनि यो यस्तो मेन कुरा भनेको चाहिँ तपाईँको कस्तो नि, अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। अब यो रुटिन अफ नेपाल बन्द होइन, अब त्यो I think एकदमै लार्ज यो फलोवरहरूले चाहिँ गर्छ। अब अहिले हाम्रोमा ट्रेन्ड कस्तो नि, अब कुनै घटना भने रुटिनैले हाले हो र भन्ने मान्छेले सोच्छन् होइन, त्यो पनि एउटा ट्रस्ट हो होइन। र त्यसलाई चलाउने ऊ भनेको त एकदम एउटा एकदमै युथ हो होइन। मैले उहाँको बारेमा पनि हेरेको थिएँ, मलाई नाम त एक्ज्याक्ट याद भएन, त्यो हो। तपाईँको अहिले कतिपय प्राइभेट सेक्टरमा सबै युथहरू हुनुहुन्छ क्या अब होइन, हरेक क्षेत्रमा अहिले प्राइभेटमा चाहिँ। तर तपाईँ सरकारी उसमा जानुहुन्छ भने सबै त्यही होइन। हिजो व्यवस्था ल्याउँदाखेरि पनि तिनीहरूले थिए होइन, र अब तपाईँको त्यो व्यवस्था फाल्दाखेरि पनि भनौँ न राजतन्त्र पनि उनीहरूले ल्याएका, उनीहरूले फालेको भनेको सबै कुरामै नेता इन्भल्भमेन्ट छन् क्या अब। तर देशलाई एउटा राजनीति एउटा हुन्छ नि एउटा स्थिरता त्यो दिने कुरामा चाहिँ अनि त्यो पटक्कै छैन अब, खालि आफ्नो स्वार्थ। म त तपाईँको 2018मा दुबईबाट चाहिँ अब नेपालमा आउँदाखेरि चाहिँ म एकदमै एकदम पोजिटिभ माइन्ड लिएर आएको मान्छे क्या अब होइन। मैले अब आएँ, अब आएर त्यो बेला अब
तपाईँ 23 वर्षकै उमेरमा विदेश जानुभयो, दुबई जानुभयो होइन, अनि के सपना बोकेर जानुभएको थियो?
हजुर हजुर। होइन, सपना भन्दा पनि नर्मल अहिले मैले एउटा भाइको उदाहरण दिएँ नि त होइन। अब उसको पनि देश जे सब मेरो पनि त्यही, अब जाने गएर काम गर्ने दुई चार पैसा कमाउने, किनकि देशमा त अब छैन होइन। म गएको टाइम भनेको सायद 63 सालतिर समथिङ पर्छ होला है, 63 सालतिर। अब त्यो बेला हामीले गणतन्त्र ल्याएर चाहिँ म गएको। र तपाईँलाई म एउटा कुरा यस्तोमा कि एउटा
गणतन्त्र ल्याउनु पनि तपाईँको भूमिका रह्यो
होइन, भूमिका भन्नाले म ढुङ्गा हान्न चाहिँ गइनँ, सिधै कुरो होइन, किनकि अब कतै न कतै चाहिँ हुन्छ नि त्यो जे तन्त्र आए पनि एउटा मेरो एउटा पर्सनल उसमा चाहिँ काहीँ न काहीँ यिनीहरू हामीले यो व्यवस्था ल्यायौँ, तर व्यवस्था ल्याउँदाखेरिको मान्छे ठिक छैन भने चाहिँ यो यिनीहरू पात्रहरू ठिक छैन भने चाहिँ काहीँ न काहीँ चाहिँ थियो क्या होइन मेरो एजमा। त्यही भएर म काहीँ पनि मैले देखेँ, म त्यो टाइममा चाबेलमा बस्थेँ होइन, मान्छेहरूले मेरै अगाडि त्यो गोपीकृष्ण हलको त्यो पुलमा टायर सायर बाल्ने होइन त्यो गरिरहेको थिएँ, तर म चाहिँ त्यस्तोमा इन्भल्भ चाहिँ भइनँ। तर मैले देखेको चाहिँ हो आन्दोलन खासमा होइन। अब त्यत्रो अब आन्दोलन भयो, त्यत्रो ऊ भयो, आखिरमा अब हेर्नुहोस् न, अब मैले भने म त्यो टाइममा गएको मान्छे, 63 सालमा गएको मान्छे, अब आज फेरि 67 सालमा म जस्तै एउटा मान्छे फेरि त्यही उसको लागि जाँदैछ भने चाहिँ त्यत्रो तन्त्रहरू आएर के चाहिँ काम लाग्यो?
तपाईँ त्यहाँ गएर के भयो, कस्तो त्यहाँबाट त्यो दुबईबाट नेपाललाई हेर्दा कस्तो देखिँदो रहेछ? एउटा देशभक्त युवा, देशको माया ओतप्रोत भएको व्यक्तिले देशको विकास भइदिएको भए, उन्नति भइदिएको भए भन्ने एउटा सोच्ने व्यक्ति निरन्तर नेपाललाई हेरिरहँदा कस्तो देखिँदो रहेछ?
हजुर हो, तपाईँले एउटा कुरा कस्तो भने मान्छे अब म जस्तै गएपछि मेरो चाहिँ प्लानिङ थियो नि, प्लानिङ थियो नि अघि मैले जस्तै फर्स्टमा मैले अब गीत गाएर मैले आफ्नो उ गरेँ नि, मैले पहिला पनि अब हुन्छ नि त्यस्तो काम अब गीत सिधै रेकर्ड गरेको थिएँ, तर त्यसमा कन्टिन्यू हुनु सक्ने अब आर्थिकको कुराहरू पनि कतिपय कुराहरू आयो होला होइन, त्यसमा अब आफ्नो आफूसँग भएन। अनि त्यही भएर एउटा मेरो चाहिँ कस्तो थियो नि, म जान्छु अलिअलि पैसा कमाएर ल्याएर चाहिँ तपाईँको अब नेपालमा ल्याएर चाहिँ एउटा होइन एउटा केही गर्छु होइन, गीत सित उ गर्ने होइन, गीत सित रेकर्ड गर्ने, अब त्यो भन्ने मेरो थियो। तर त्यहाँ गएपछि तपाईँको बाहिर मान्छेहरू एकचोटि गएपछि त फस्दो रहेछ क्या अब होइन। अब तपाईँको अब म एउटा यङ एजमा गएँ, अब कतिपय नेपालीको स्टोरी अब सेम हुन्छ, एउटा एजमा गयो त्यसपछि गयो होइन, अब 2 वर्षमा अथवा 3 वर्षमा कतिमा आयो, अनि त्यसपछि आएर चाहिँ अब तपाईँको बिहा गऱ्यो भनौँ, अब बिहा गरेपछि एउटा रेस्पोन्सिबिलिटी झनै बढ्छ, फेरि जानु पऱ्यो होइन। अब कसो अब फेरि तपाईँको बच्चा बच्चीहरू हुन्छन्, अब बच्चा बच्चीलाई स्कुल पाल्नु पऱ्यो, किनकि अब नेपालमा तत्काल आएर गर्ने त केही छैन। त्यो हुँदा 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 म पनि त्यही सोच्थेँ होइन, म यति वर्ष गएँ फेरि आउँछु भने अब मेरो पनि त्यो टाइममा बिहा भयो, अब बच्चा बच्ची भयो, म त्यसरी नै तपाईँको त्यहाँ अब झन् म बस्या बसै गर्नु पऱ्यो क्या। अब त्यहाँ बसेर अब हेर्दाखेरि त अब नेपालमा चाहिँ एउटा पोलिटिकल स्टेबिलिटी चाहिँ हुन्छ कि भनेर एभ्री डे एउटा त्यो होप चाहिँ हुन्थ्यो होइन। ल एउटा राम्रो राम्रो अब म मात्रै होइन, त्यहाँ बस्ने अलमोस्ट सबै अब हुन्छ नि एउटा नेपाली कम्युनिटीको मान्छेले जहिले पनि हामीले ल होप चाहिँ गर्थ्यौँ क्या, सायद नेपालमा अब चाहिँ केही हुन्छ कि होइन, अब चाहिँ केही हुन्छ कि भन्दा भन्दा 11 वर्ष बित्यो मेरो पनि, बट नथिङ ह्यापन, केही पनि भएन होइन। फेरि आएपछि ल ठिक छ, अब त्यो टाइमको पिरियड पनि गुज्यो, त्यसरी आयो एउटा अब हामी सबैको एउटा एक्सक्युज थियो नि त, एउटा तपाईँको स्टेबल टाइपको चाहिँ गभर्मेन्ट भएन, खालि यो यस्तो दायाँ बायाँ मात्रै भयो भनेर एउटा भयो होइन, तीमाथि संविधान भनेर संविधान बनाए। अब त्यो भइकन संविधान पनि बन्यो। अब मैले अब म आउने टाइम साथ केपी ओलीको चाहिँ सरकार थियो, ममा धेरै नै त्यो मलाई पोजिटिभ ऊ लागेको थियो क्या, भाइब्सहरू थियो क्या, अब केही चाहिँ हुन्छ होला सायद अब, किनकि अब हामीले भने संविधान पनि पायौँ, हामीले भने सरकार के अरे हुन्छ नि एउटा एकदमै लगभग 2/3 सरकार पनि पायौँ होइन। अब त्यो हुँदाखेरि त अब एउटा आशा त छ नि त मनमा, अब त्यो हुँदा पनि आखिरमा केही पनि भएन क्या। हेर्नुहोस् त अब कस्तो बिजोग, अब मान्छे कोरोनाको अब त्यही टाइम भनौँ न, अब यो मैले चाहिँ यो I think यो नेपालको यो भएको चाहिँ यही कोरोनाकै टाइममा जस्तो लाग्छ होइन। त्यो टाइममा अब कोरोना एक त घरमा बस्यौँ हामी, त्यो टाइममा मैले पर्सनल चाहिँ नेपालको राजनीतिलाई धेरै नजिकबाट मैले उ गरेँ क्या होइन, मैले एकदमै बुझेँ, मैले एकदमै अध्ययन गरेँ त्यो टाइममा चाहिँ।
बुझ्नुभयो, चिन्नुभयो, अध्ययन गर्नुभयो, अनि हामी विदेशी कुरा गरौँ, त्यहाँका विदेशमा गएका युवाहरू कतिपय त राम्रा राम्रा फोटो हालेर चिटिक्क परेर टिकटक बनाएर अहिले टिकटकको जमाना होइन हुनुहुन्छ, त्यहाँको वास्तविक पीडा चाहिँ के हुन्छ?
हजुर। अनि वास्तविक होइन छ नि तपाईँको यस्तो हो, तपाईँको लार्ज अब तपाईँले जुन अहिले त्यो फोटो सोटो टिकटक भन्नुभयो नि, अब त्यहाँ पनि एउटा मान्छेको क्याटेगोरी हुन्छ नि त, को मान्छे कुन काममा गएको भनेर होइन।
कतिपयले पीडाका कुरा पनि धेरै सुनाउनुहुन्छ।
अब तपाईँको एउटा लेबर क्याटेगोरीको हुन्छ त्यहाँ होइन। अब त्योभन्दा माथि अब यो सेल्समा काम गर्ने चाहिँ एकदम राम्रो राम्रो ब्रान्डमा के यो सेल्समा काम गर्नेहरू नेपालीहरू पनि टन्नै छन् क्या। तपाईँको वेयर हाउसमा काम गर्ने नेपालीहरू पनि टन्नै टन्नै छन्। अनि त्यसपछि तपाईँको यो अरू यो के अरे यो सुपर मार्केट सेक्टर पनि नेपालीहरू टन्नै छन्। अब त्यो अनुसार अब आफ्नो अब हुन्छ नि अब आफ्नो क्याटेगोरी अनुसार भनौँ न, कसैले अब धेर कमाउलान्, कसैले थोर कमाउलान्, अब कसैले आफ्नो त्यो अब ह्याप्पिनेसहरू देखाउलान्, अब कसैले चाहिँ नदेखाउलान्। अहिले त अब तपाईँको सामाजिक सञ्जाल भने त्यही त हो नि होइन, आफ्नो तपाईँको एउटा के भन्छ त्यसलाई, अब आफ्नो स्याडनेस पनि देखाउनु पाइयो, आफ्नो एकदम ह्याप्पिनेस पनि देखाउनु पाइयो होइन। अब त्यस अर्थमा चाहिँ अब त्यहाँ हुने पनि अब सबैजना एकदम सुखी छन् त्यस्तो भन्ने पनि होइन, होइन, अब दुखी छन् भन्ने पनि होइन, आफ्नो हिसाबले काम गरिरहेछन्। अब त्यो भयो विदेश भनेको एउटा तपाईँको चोइस हो क्या होइन, तपाईँले त्यहाँ जबरजस्ती लगाएर ठेल्या त होइन नि त। तपाईँको चोइस भएपछि खुसी भए नि भए पनि you have to move on, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
11 वर्षसम्म तपाईँले के के सोच्नुभयो, के सोच्नुभयो, कस्ता खालका चाहिँ विचारहरू पलायो तपाईँलाई?
अब सोच्नु हो भन्दा पनि कसरी अब मेरो पर्सनल हिसाबले गर्ने त म त्यहाँ 2007मा गएर 2010सम्म चाहिँ मैले एउटा क्याटरिङ कम्पनीमा काम गरेँ होइन। अनि त्यसपछि म 2010देखि 2015सम्म लगभग 5 वर्ष यो कफी सपमा काम गरेँ होइन। अनि त्यसपछिको बाँकी 18 मन्थ फेरि मैले चाहिँ अर्को एउटा कफी सपमा काम गरेँ। भनेपछि मैले ड्युरिङ that time मैले चाहिँ 3वटा कम्पनीमा चाहिँ काम गर्ने मौका पाएँ त्यो टाइममा। अब के सोच्नुहुन्थ्यो भन्दा नि यस्तो अब विदेश, अब मान्छेहरू मेन विदेश विदेश भन्नुको कारण चाहिँ कस्तो भने तपाईँलाई अब टक्क महिना मर्छ तपाईँको के अरे एटिएममा तपाईँको म्यासेजमा के अरे मोबाइलमा म्यासेज आइसक्छ क्या अब होइन, तेरो स्यालेरी चाहिँ यति डिपोजिट भयो भनेर। अब त्यो एभ्री मन्थ त्यस्तो आउँछ होइन। अब त्यो अब तपाईँले गरेको कामको तपाईँले ओभर टाइम गर्नुभयो भने त्यही हिसाबले तपाईँको पैसाहरू आउँछ। अनि अब त्यस्तो पैसा आएपछि डेफिनेटली मान्छेलाई अहिलेकोमा त अब तँलाई केले खुसी पार्छ भने त अब मान्छेले भन्न त अरू पनि भन्ला नि, तर पैसा पनि एउटा फ्याक्टर हो नि त होइन। त्यही भएर तपाईँले मेरो सोध्नुहुन्छ नि, मैले सोध्ने भन्दा मैले राम्रै पैसा कमाइरहेको थिएँ होइन, म खुसी थिएँ भन्दा नि, राम्रो भन्दा नि होइन, म खुसी थिएँ। अब तर एट the same time नेपालको बारेमा पनि म त्यत्तिकै जानकारी चाहिँ लिइरहेको हुन्थेँ। अब मन त कसलाई हुन्छ, तपाईँ एकचोटि छुट्टी आएपछि फेरि त्यहाँ फर्केर त्यो एयरपोर्टको त्यो गेटमा जानु मन लाग्दैन होइन। अब त्यस्तो हुँ त लाग्दैन, तर अब के गर्नु भने अब छैन, यहाँ देशमा बसेर त सकिँदैन फेरि होइन। अब तपाईँको एवं रीतिले तपाईँको अब एज पनि गइरहेछ, तपाईँको अब तपाईँको रेस्पोन्सिबिलिटीहरू पनि बढिरहेछ होइन। अनि त्यो हुँदा हुँदै चाहिँ अब मान्छेहरू विदेशमा अब थन्किनुको कारण त्यो पनि हो क्या। अब तर मेरो बारेमा कुरा गर्नुहुन्छ भने मैले कामको त अघि भइरह्यो नि पर्सनली रूपमा चाहिँ मेरो दाइ पनि त्यहाँ हुनुहुन्थ्यो र मेरो अरू रिलेटिभहरू पनि हुनुहुन्थ्यो। मलाई चाहिँ खासै त्यस्तो केही पनि गाह्रो भएन। अब गएर काम गर्ने, अरू कोठामा सुत्ने, मोबाइल चलाउने, त्यति नै हो, अरू खासै त्यही भएन। देशको बारेमा एउटा चिन्तन चाहिँ हुन्थ्यो लगभग यो साथी सर्कलमा चाहिँ हुन्छ नि, आफ्नो बसेर कुराकानी चाहिँ गरिन्थ्यो। डेफिनेटली इन्ट्रेस्ट चाहिँ म चाहिँ राख्थेँ पर्सनल्ली।
अब के गर्नुहुन्छ त?
अब त तपाईँको मैले अब जागिर खाइरहेको छु अहिले होइन, एउटा प्राइभेट सेक्टरमा जागिर खाइरहेको छु। तर जागिर भनेको अब नेपालको जागिर अब मान्छे अब अस्ति मैले एउटा कुन चाहिँ इन्टरभ्यूमा हेरिरहेको थिएँ हाम्रो भूषण दाईको, अब उहाँले पनि कति वर्ष जागिर खानुभयो, तर उहाँ पनि त्यति धेरै सेटिस्फाई हुनुभएको जस्तो लागेन क्या। त्यही भएर अब उहाँको कहाँको कान्तिपुरको ब्रान्ड, अब मेरो अब कहाँ अब एउटा ऊ होइन। त्यही भएर मेरो प्लानिङ भनेको चाहिँ अब ठिकै छ, अब अहिले जागिर खाइरहेको छु, अलिक देशको भएपछि सायद अब म आफ्नै टाइपको एउटा फेरि बिजनेस चाहिँ सुरु गर्छु कि अब कफी सपहरू अथवा केही उहरू चाहिँ फेरि खोल्ने चाहिँ मेरो इच्छा छ।
होइन, तपाईँलाई देशप्रतिको माया छ, जनताप्रतिको माया छ, देश विकास हुनुपर्छ भन्ने तपाईँको चाहना छ, परिवर्तन गर्ने या जे कुरा गर्नु परे पनि देशलाई चाहिँ माथि धक्कल्ने या तल धक्कल्ने भन्ने युवाको हातमा त महत्त्वपूर्ण जिम्मेवारी हुन्छ, महत्त्वपूर्ण होइन कडीको रूपमा काम गर्न सक्छन्।
हजुर। हजुर हजुर हजुर।
तपाईँको पर्सनली भूमिका के रहन्छ?
होइन, पर्सनली मैले तपाईँलाई अघि हामीले जस्तै अब मेरो आइडेन्टिटी दिने बेला पनि अघि हामीले अब कुरा गरेको छ, अब धेरै गाह्रो हो नि त, किनकि म अब कुनै पनि दलसँग आबद्ध छैन। म अब हुन्छ नि अब मेरो म अब तपाईँ सिङ्गर पनि होइन, म तपाईँको हुन्छ नि एउटा मेरो कुनै त्यस्तो एउटा ट्याग लाइन त छैन नि, अहिले हामीलाई गाह्रो भयो नि त। अब मलाई सुरुमा इन्ट्रोड्युस गर्दाखेरि के भनेर इन्ट्रोड्युस गर्ने भन्ने कुरामा त्यही भएर एउटा स्वतन्त्र नागरिक हो म होइन। अब अहिलेको कन्डिसनमा युवा अब हामीले गर्नुपर्ने भनेको एटलिस्ट अब चाहिँ एउटा बोल्नु चाहिँ पऱ्यो क्या एटलिस्ट। अब युवाहरू जाग्ने भनेर अब तपाईँको विभिन्न मुद्दा अनुसार तपाईँको माइती घरमा गएर चाहिँ ढुङ्गा ढुङ्गा मुढा गर्ने, ढुङ्गासँग हान्ने होइन, त्यस्तो चाहिँ अब त्यस्तो चाहिँ गर्नु हुँदैन। अब एउटा अहिले यत्रो तपाईँको डिजिटल उसको जमाना छ होइन, हामीले डिजिटलको माध्यम ऊहरूमा चाहिँ यिनीहरूले चाहिँ प्लेटफर्म बनाएर चाहिँ आफ्नो एउटा भोइसहरू चाहिँ एउटा हुन्छ नि, यसलाई चाहिँ हामीले अब उठाउनु पर्छ क्या, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनेर चाहिँ अबको युवाहरूले चाहिँ सायद बोल्नुपर्छ। र मलाई पनि अति नै भएर म बोल्न आएको वास्तवमा, त्यही भएर मलाई जस्तै अरूलाई पनि I think तपाईँलाई पनि त्यस्तो भएको छ भने एउटा कुनै प्लेटफर्ममा अथवा आफ्नो सामाजिक सञ्जालमा फेसबुक, ट्विटर, तपाईँले जहाँबाट पनि अब चाहिँ एउटा आफ्नो एउटा हुन्छ नि, आफ्नो एउटा कुराहरूलाई चाहिँ अब चाहिँ बाहिर ल्याउनुपर्छ डेफिनेटली। अनि त्यही भएर अनि मैले यहाँ आएर तपाईँको मेन उ गर्नुको कारण पनि कस्तो भने अब चाहिँ यो हामी कसो नि अब एउटा कलाकारहरू पनि अहिले देखिरहेको छु, अहिले मेन मेन मुद्दामा अब हाम्रो राष्ट्रिय ऊहरू सायदै त्यति धेरै बोल्नुहुन्न, सीमित मान्छेहरू मात्रै बोल्नुपर्छ क्या। अब चाहिँ देशमा चाहिँ एकचोटि अहिले हाम्रो भन्ने नै हो भने यो राष्ट्रियता मान्छेले भन्दा चाहिँ एकदम खतरामा छ, खतरामा छ, किनकि यता हामीलाई अमेरिकाको पनि एकदम प्रेसर छ, अब इन्डियाको पनि त्यतिकै, अब हाम्रो त आफ्नो त्यो अब जग्गा ऊहरू लिनु छ, ब्याग लिनु छ। अब यता चाइनामा पनि जुम्ला कता तपाईँको त्यो के अरे विवाद छ भनेर मान्छेले भनिरहेछन् नि होइन। अब यस्तो यस्तो कुराहरू आइरहेछ। यो टाइममा चाहिँ तपाईँको कस्तो भने अब युवाहरूको चाहिँ ऊ भनेको चाहिँ अब सत्य तथ्य कुराहरूलाई चाहिँ अब कतिपय कुराहरू त गभर्मेन्टले पनि लिएर आउँदैन नि, जस्तै हाम्रो त्यो तुइन काण्ड के के भयो क्यारे होइन, त्यहाँ मान्छेहरू अहिलेसम्म अब त्यो मान्छेले यताको मान्छेलाई 10 लाख रुपियाँ कति दियो क्यारे, अब त्यो त्यतिकै भयो त्यो केस होइन। एउटा नेपाल गभर्मेन्टले चाहिँ इन्डियाको हुन त अहिले के पेपर उनीहरूको पेपर वर्क त चलिरहेछ, तर इन्डियाले चाहिँ उ गरिरहेछ के अरे त्यसलाई चाहिँ रिप्लाई गरी के अरे गरिरहेको छैन होइन। अब यस्तो अवस्थामा चाहिँ तपाईँको कस्तो भने पब्लिक अब हिजो अब फेरि राजनीतिकै कुरा आउँछ घुमिफिरी होइन। अब हिजो जुन केपी ओलीको जुन पालामा अब केपी ओलीले यहाँ गर्नुभयो त्यो गर्नुभयो भनेर त सबै यत्रो तपाईँको गठबन्धन बनाएर उहाँलाई त्यहाँबाट निकाल्नु भयो नि त होइन। त्यहाँबाट निकालेपछि त उहाँले पनि त्यसको त्यो प्रतिफल त केही दिनु सक्नु भएन नि त। अनि आज हेर्नुहोस् ल 2 महिनासम्म एउटा मन्त्रीमण्डल गठन नहुने होइन। अब हाम्रो अघि हामीले उठाएको मैले भनेको त यो कति पनि यो अरू जति पनि रिलेटेड छ यो परराष्ट्र सम्बन्धी, एउटा परराष्ट्र मन्त्री चाहिँ तपाईँको अहिले छैन देशमा। अब यत्रो हामी कोभिडसँग जुध्यौँ भनौँ न, अब एउटा के अरे स्वास्थ्य मन्त्री छैन। यो भनेको चाहिँ एउटा म आज एज अ पब्लिक भएको हिसाबले चाहिँ भने म एकदमै भने मैले होइन, म कुनै राजनीतिक दलसँग के अरे पूर्वाग्रहहरू राखेर चाहिँ त्यस्तो चाहिँ गरेर बोले चाहिँ मैले बोलेको चाहिँ होइन। अब त्यही भएर अब जहाँसम्म युथको कुरा गर्नु चाहिँ यस्तो कुरामा चाहिँ अब एउटा अहिले अब हामी धेरै भाग्यमानी छौँ होइन। पहिला जस्तो नारा जुलुस त्यस्तो गर्नु पर्दैन, तपाईँको आफ्नो एउटा ऊ के हो, तपाईँले आफ्नो एउटा सामाजिक सञ्जालमा चाहिँ लेख्न सक्नुहुन्छ होइन, तपाईँ एउटा कुनै एउटा मुद्दाको बारेमा चाहिँ बोल्न सक्नुहुन्छ। अब चाहिँ साँच्चीकै यस्तो कुरामा चाहिँ अब बोल्ने पालो चाहिँ आयो भन्नु खोजेको मैले। अनि यसको लागि चाहिँ तपाईँले एउटा मान्छेको एउटा प्रोफेसन हुन्छ, जस्तै कलाकारहरूको आफ्नो एउटा प्रोफेसन हुन्छ, तर त्यसलाई एउटा हुन्छ नि, त्यसलाई आफ्नो उसमा राखेर चाहिँ अब चाहिँ एउटा अब जस्तै एमसिसीकै बारेमा पनि आइरहेछ। अब यो जनताले त जान्न चाहन्छ नि, आखिर एउटाले राम्रो भनिरहेछ एउटाले नराम्रो भनिरहेछ, सत्य तथ्य कुरा के हो, आफ्नो एउटा धारणा त राख्नु पऱ्यो नि त होइन। अनि यस्तो कुरामा चाहिँ अब चाहिँ पब्लिकले र स्पेसल्ली हाम्रो यो सेलिब्रिटीहरू हुनुहुन्छ नि, अब चाहे तपाईँको सिङ्गर होस्, चाहे तपाईँको फुटबलर होस्, चाहे अब चाहिँ एकचोटि चाहिँ आफ्नो भोइस चाहिँ एउटा व्यक्त गर्ने टाइम चाहिँ अब चाहिँ आयो कि जस्तो लाग्छ क्या अब होइन। एउटा कलाकार यो जब कि तपाईँको राम्रो देशमा राम्रो वातावरण भयो भने पो तपाईँले फिल्म खेल्यो भने तपाईँको फिल्म चल्छ होइन। एउटा गीत एउटा के अरे कला एउटा हुन्छ नि, सिङ्गरले चाहिँ विभिन्न ठाउँमा गएर प्रोग्रामहरू गर्न पाउँछ। जब देशको वातावरण राम्रो भयो भने पो तपाईँले पनि आफ्नो कलाकारिता गर्न पाउनुहुन्छ। जब देशको वातावरण नै राम्रो छैन भने तपाईँ कलाकारिता के को लागि गर्ने त? तब जनता नै खुसी छैन भने तपाईँले गरेको कलाकारिता त खासै त्यस्तो केही काम होला जस्तो लाग्दैन होइन। अनि त्यही भएर एकचोटि चाहिँ अब हुन्छ नि मेन एउटा सबैजना चाहिँ एक ठाउँमा आएर चाहिँ एकचोटि राजनीति खबरदार चाहिँ गर्नु पऱ्यो क्या, किनकि अब त it's too much होइन र, अति नै अति नै भइसक्यो।
अब के गर्ने त? खबरदारी गरेर सिस्टम चेन्ज गर्ने भने कस्तो, कुन सिस्टममा जाने, या नेताहरूलाई चाहिँ अब तपाईँहरू चाहिँ बिदा गरेर बस्नुहोस्, हामी राजनीति गर्छौँ भन्ने कि के गर्ने?
होइन सिस्टम हेर्नु यस्तो होइन, बिदा भन्दा पनि त्यही त एउटा पब्लिकली एउटा युथको पनि एउटा आफ्नो एउटा अवधारणा चाहिँ आउनुपर्छ। त्यत्तिकै नेतालाई गाली गरेर मात्रै पनि हुँदैन होइन। अब एउटा कुरा कसो नि गाली भन्ने गर्ने भन्ने कुरामा चाहिँ कसो नि हाम्रो जेनेरेसन भनेको एउटा I think अलिक एउटा पढे लेखेको जेनेरेसन हो। त्यही भएर तल्लो स्तरमा उत्रेर चाहिँ फलानु नेता यस्तो फलानु त्यस्तो गाली गलोज चाहिँ गर्नु हुँदैन होइन, किनकि मान्छेको एउटा अनुशासन।
त्यसो भने ज्ञानेन्द्र शाही, हेमराज थापा, अर्को ज्वाला सङ्ग्रौला यावत अरू पनि जो सामाजिक अभियन्ता भनेर लागिराख्नु भएको छ, उहाँहरूले गरेका कामहरू चाहिँ राम्रा छैनन् भन्ने तपाईँले?
त्यही भएर हामी युवा अब यस्तो देश त यो कुरामा अब राम्रो उहाँले डेफिनेटली राम्रो कामहरू गरिरहनु भएको छ होइन, म हेर्छु इन्टरभ्यूहरू होइन, तर अब आफ्नो परिभाषा हुन्छ नि कुन कुरालाई कसरी व्यक्त,
उहाँहरूले त गाली गलोज गर्नुहुन्छ नेताहरूलाई, सडकमै उत्रिनुहुन्छ।
अब त्यो त उहाँको पक्षको कुरा, तर मैले के भने नि मान्छे गाली गलोज यस्तो भन्दा नि अब सकेसम्म गर्ने चाहिँ हुँदैन होइन। एउटा तपाईँले मलाई गाली गर्नुभयो भने मैले पनि तपाईँलाई गाली गरेँ भने त तपाईँको एउटा खोइ त अनुशासन नै भएन नि त होइन। एउटा तपाईँको एउटा मान्छे एउटा राजनीतिक होस् चाहे सामाजिक होस् चाहे के अरे आर्थिक होस्, हरेक कुरामा एउटा अनुशासन चाहिँ चाहिन्छ क्या। अब त्यही भएर अब गाली गर्ने भन्दैमा मुख छाडेर त्यस्तो गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। तपाईँको ठिक छ होइन, तपाईँको अब एउटा बोल्ने अधिकार छ होइन, त्यो बोल्ने अधिकार छ बोल्नुहोस्, तर त्यस्तो त्यो उ गर्ने चाहिँ सायद उहाँलाई पनि राम्रो लाग्दैन होला जसले त्यस्तो गाली गलोज गरेर त्यस्तो गर्नुहुन्छ। वास्तवमा हामीले चाहिँ एउटा कस्तो नि त्यही डिफ्रेन्सेस भनेकै त्यही हो क्या। हाम्रो यो अहिले जुन यो पोलिटिकलको नेताहरू र हामीमा डिफ्रेन्सेस भनेको त्यही हो, उनीहरूमा सायद यस्तो कुरामा अनुशासन अलि छैन कि होइन। हिजो अब हामीले टिभीमा हेर्थ्यौँ कहाँ अब यो के अरे रेलिङ सेलिङ भन्ने के के भन्थ्यो नि, वास्तवमा त्यो त त्यस्तो राम्रो त होइन नि त होइन। त्यही भएर हामीले अहिलेको हाम्रो पिँढीले हाम्रो जेनेरेसनले भनेको चाहिँ एकदमै एउटा अनुशासनमा बसेर चाहिँ यस्तो कुराहरूको लागि चाहिँ अब हुँदै भएन भने अब एउटा विकल्प त्यस्तै खोजेर चाहिँ होइन।
के हुनसक्छ त विकल्प? अब
विकल्प भनेको त्यही त, अब मेन भनेको we need to raise our voice क्या। अब चाहिँ साँच्चै के हो होइन।
अब तपाईँ युवा भएर एउटा युवाको प्रतिनिधित्व गरेर यहाँ बोलिराख्नु भएको छ रिपोर्टर संवादमा होइन?
हजुर
हामीले युवाका आवाजहरूलाई पनि हामीले समेट्ने गरे हुनाले तपाईँ युवाको प्रतिनिधित्व गरिराख्नु भएको छ।
हजुर हजुर।
देशभरि भएका, विदेशमा रहेर तपाईँलाई हेरिराख्नुभएका ती देशभक्त जो देशको माया, देशको होइन विकास उन्नति चाहने युवाहरूलाई तपाईँको सुझाव के छ त?
सुझाव त्यही त, राम्रो र राम्रो नराम्रो नराम्रो चाहिँ भन्नुपर्छ है। अनि प्लस अब अहिले जुन हामी अहिले करेन्ट पोलिटिक्समा छौँ नि, यो पक्कै पनि यो राम्रो चाहिँ छैन है। यसको लागि चाहिँ तपाईँले कुन हिसाबबाट चाहिँ तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ अनि त्यो हिसाबबाट चाहिँ कन्ट्रिब्युसन भने मतलब मैले फेरि पनि भन्छु, त्यहाँ के अरे उसमा के अरे ऊ माइती घरमा गएर चाहिँ तपाईँको त्यो बाटो जाम गर्दैमा चाहिँ त्यहाँ गएर गर्दैमा चाहिँ चेन्जेस हुने कुरा पनि होइन। हामीले चाहिँ कस्तो भने हामीले आफ्नो माध्यमबाट अहिले यत्रो डिजिटल प्लेटफर्महरू छ, त्यो मार्फत चाहिँ हुन्छ नि आफ्नो भोइसहरू चाहिँ एक्सप्रेस गर्नुपर्छ क्या।
नेपालमा एमसीसी पास हुनुपर्छ कि हुनुहुन्न
अब यो त अब मैले भन्ने भन्दा पनि मेरो विचारमा एमसीसी पास यत्रो पब्लिकले अब हुन्छ नि, पब्लिकदेखि लिएर तपाईँको अब कतिपय मान्छेहरूले चाहिँ अब यसको बारेमा अब मैले पनि धेरै इन्टरभ्यूहरू हेरेको छु यसको बारेमा, र कतिपय बुँदाहरू चाहिँ अब त्यहाँ एकदमै उ गरिरहेछ।
तपाईँको विचारमा?
म तपाईँलाई कुन कुन बुँदा कुन भन्न चाहिँ सक्दिनँ, मैले पनि अब के अरे टिभीमै हेरेको सबै कुराहरू होइन। त्यहाँ भनेको कतिपय बुँदाहरू चाहिँ सायद हाम्रो नेपालको कानुनभन्दा पनि माथि हुने हो कि होइन, त्यो पनि भयो। प्लस अर्को कुरा भनेको चाहिँ त्यहाँ चाहिँ दुईवटा रहेछ, मैले बुझेको चाहिँ एउटा चाहिँ एमसिसीको आफ्नै कानुन, त्यो एमसिसीको प्रोजेक्ट गर्नेको कानुन र त्योभन्दा माथिको अर्को कानुन पनि रहेछ। त्यो एमसिसी प्रोजेक्ट लागू गर्दाको हुने कानुन चाहिँ त्यो चाहिँ अब अलिक जस्ट ठिकै रहेछ होइन, र त्योभन्दा माथिको जुन कानुन छ नि त्यसको बारेमा चाहिँ सायद विरोध भइरहेको जस्तो लाग्छ मलाई अहिले। त्यो परियोजना भन्दा नि त्यो परियोजना
त्यसो भने एमसिसी नेपालमा पास हुनुहुन्न भन्ने तपाईँको चाहना?
होइन, कहाँ कहाँ अब डिफल्टहरू छ त्यसलाई सच्याएर चाहिँ पास गर्नुपर्छ, किनकि प्रोजेक्ट हो। अब फेरि त्यति भनेर अब एमसिसी त्यति धेरै हाम्रो देश नै तपाईँको पुरा उ गर्ने पनि होइन। त्यो भनेको अब एउटा कति 55 56 कति अर्ब कतिको हो होइन। अब त्यो प्रोजेक्ट परेको छ, अब अमेरिकाले जस्तोले दिन लाएपछि अब त्यसलाई नलिनु भन्ने कुरा त आउँदैन होइन। तर अब पब्लिकमा यत्रो उ भएपछि त अब त्यस्तो किन पब्लिक हामीले अहिले मेन भनेको त जनताहरू खुसी भयो भने पो तपाईँले भोलि राजनीति गर्न सक्नुहुन्छ त होइन। जनताहरूलाई बेखुस गरेर चाहिँ किनकि सन्धिहरू पहिला पनि भएको छ, महाकाली सन्धि खै के के सन्धि भन्थे, त्यो सन्धिले त देशलाई केही पनि भएन नि त अनि त्यही भएर अब यस्तो उसमा चाहिँ अब जनताहरू चाहिँ अहिले एकदमै एलर्ट भइरहेछन् क्या। अब मेरो पर्सनल गर्नु उसमा सोध्नुहुन्छ भने एमसिसी चाहिँ तपाईँको परिमार्जन गरेर चाहिँ पास गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। परिमार्जन गरेर देशलाई चाहिँ केही पनि नहोस् क्या।
अब तपाईँ
अब
तपाईँ देशभक्ति गीत पनि गाउनुहुन्छ, अब जाँदा जाँदै एउटा गीत गाइदिनुहोस् न त।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। हजुर, धन्यवाद। र तपाईँलाई चाहिँ लास्टमा एकदमै धन्यवाद भन्न चाहन्छु म है। तपाईँले अब यति समय एउटा मौका दिनुभयो होइन, which I was looking for. पहिला चाहिँ म कहाँ गएर के बोल्ने भन्ने कुराहरू म खोजिरहेको थिएँ, फाइनल्ली मैले तपाईँलाई भेटाएँ। Thank you so much for that. अब फेरि सायद अब हाम्रो भेटघाट त फेरि अब भइरहेको छ होला।
हुन्छ, हामीलाई आफ्नो आवाज, बुलन्द आवाज, एउटा युवाको जोसिलो आवाज, जाँगरिलो आवाज कहाँ राख्ने भनेर एउटा खोज्दै आउनुभयो, हामीलाई भेट्नुभयो, यहाँ आएर हामीसँग केही कुरा आफ्ना भावनाहरू, युवाका, समग्र युवाका भावनाहरू राखिदिनु भयो। यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस् हस्, नमस्कार।
हस्, नमस्कार।
र अर्को कुरो भनेको चाहिँ अब सायद मैले मेरो शब्द चयनमा केही त्यस्तो गल्ती भयो, केही त्यस्तो कसैलाई बोल्दाखेरि त्यस्तो मेरो केही भएको गल्ती त्यस्तो भएको, प्लिज अब मलाई चाहिँ अब एक्सक्युज गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
यो सँगै आजको कार्यक्रम पनि यहीँ सकिएको जानकारी गराउँदै म लक्ष्मी प्रसाद नेपाललाई बिदा दिनुहोस्। हस्, नमस्कार।